छ होइन?
हजुर हजुर हजुर।
यो केस त अनि यो केसले चाहिँ त्यो घटनालाई अझ बढावा दिने हो कि है, त्यो कुन पाटो कसरी हेर्नु भएको छ यो?
हो, त्यही भएर मैले भने नि, मैले के भन्छ त्यो जुन हाम्रो उसलाई चाहिँ मैले त्यो के अरे ग्लोरिफाई गरेको छैन भनेको रिजन नै आखिरमा जे गरे पनि लास्टमा गएर हाम्रो ल नै हो होइन, हाम्रो के अरे न्यायालय नै हो न्याय दिने भनेको। सो के अरे हामीले त्यो पार्टलाई चाहिँ ग्लोरिफाई गरेको छैन, गर्नु ठिक होइन नै भनेको छौँ कि हामीले त्यो के अरे गर्नुपर्छ भनेर चाहिँ भनेको होइन। तर एउटा यस्तो पोइन्ट आउँछ कि जब चाहिँ के अरे हाम्रो लले केही पनि साथ नदिरहेको हुँदाखेरि चाहिँ हाम्रो यस्तो पोइन्ट आउन सक्छ, यस्तो टाइम पनि आउन सक्छ है भनेर चाहिँ एउटा झकझगाउन मात्र खोजेको हो।
फेरि ल पनि मिचेर आफै अघि बढ्नुपर्छ भन्ने हिसाबले पनि दिनुभएको छ कि?
हजुर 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 हो, होइन होइन, लले चाहिँ एटलिस्ट लले चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हो, हाम्रो के भन्छ प्रशासनले चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ सोच हो हाम्रो चाहिँ।
त्यो चाहिँ अब
स्क्रिप्ट कति टाइम लाग्यो तपाईँलाई बनाउनु?
स्क्रिप्ट लेखेको 6-7 महिना नै बढी नै लाग्यो। मैले सोचेको त के अरे स्टोरी डेभलप गरेको त एक वर्ष, अलमोस्ट एक वर्षको पिरियडमा चाहिँ हामीले स्क्रिप्टहरू सकाएको।
च्यालेन्ज चाहिँ कतिको त्यो लेप गर्नु?
च्यालेन्जिङ त एकदमै च्यालेन्जिङ थियो, किनकि जस्तै अब उहाँले भने जस्तै हामी सर्भाइभर्सहरूलाई माथि अलिकति सेन्सिटिभ भइदिनुपर्छ होइन। हामीले कुनै पनि कुराले हाम्रो फिल्मको उसले चाहिँ उहाँहरूको सेन्टिमेन्ट्स हर्ट नहोस् भनेर त्यो कुरा पनि धेरै याद राख्नुपर्ने हुन्छ। जस्तै अब क्यारेक्टर्सहरू बनाउँदाखेरि पनि हामी के अरे अब पोलिटिकली पनि सोच्नु पऱ्यो होइन, हामीले यता के अरे हाम्रो सर्भाइभर्सको बारे पनि सोच्नु पऱ्यो। सो त्यो दुवैको एउटा ब्यालेन्स राख्नुको लागि चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ च्यालेन्जिङै थियो। अनि अब सिनहरू प्ले गर्दाखेरि पनि अब त्यही रेप केही सिनहरू गर्दाखेरि पनि it was एकदमै च्यालेन्जिङ सिनहरू थियो होइन। अब कसरी पोर्ट्रे गर्ने त्यसलाई, भल्गर कसरी नदेखाउने लाइक हुन्छ नि, त्यस्तो कुराहरूले अलिकति च्यालेन्जिङ, धेरै च्यालेन्जिङ थियो।
यताबाट नाजिरबाट सुनौँ त टाइपको कुराहरू अनुभव दुईजना हिरोहरू
गरौँ।
नाजिरजीबाट।
अनुभव यो त 5 वर्ष अगाडि सुनिरहँदा पुग्नुपर्ने रहेछ भने जस्तो मलाई लाग्छ। सो मेरो चरित्रको बारेमा भन्नुपर्दा चाहिँ त्यो आकाश भन्ने क्यारेक्टर हो। अनि शिल्पाको चरित्र कायाको चाहिँ उसको हुनेवाला श्रीमान फियोन्से। अनि मेरो आमाले चाहिँ खोल्नुभएको अर्फनेजमै हुर्केको हुन्छ। अनि त्यो हिसाबले चाहिँ मेरो आमाको चाहना हुन्छ हामी दुईजना सँगै होस् भन्ने। अनि उसको चाहना चाहिँ त्यही एकदम रिपोर्टिङ गर्ने, उसले सुरुदेखि नै क्राइम पढिरहेको हुन्छ। अनि म चाहिँ एकदमै मायालु मान्छे, उसले जे गरे पनि अब अलिकति शक्तिको हिसाबमा पनि अलिकति धनी भनौँ न, अहिले त हाम्रो सोसाइटीमा धनी घरको एक्लो छोरा भने जस्तो, अनि उसलाई चाहिँ सपोर्ट गर्ने खालको क्यारेक्टर आफ्नो। अब ऊ फेरि त्यही आमाले जुन ठाउँ बनाउनु भयो घर नभएकोलाई घर होस् भनेर, अनि त्यो ठाउँमा चाहिँ अरू थुप्रै अरू मान्छेहरूलाई पनि हेरचाह गरिरहेको, अनि उसको काममा चाहिँ एकदम उसलाई चाहिँ अब त्यही त्यो क्राइमको सिनहरूमा जाँदाखेरि चाहिँ गाह्रो पर्ने सिचुएसनबाट चाहिँ बचाउने खालको चरित्र छ, एकदम केयरिङ आकाश जङ राणा।
जस्तै नेपालको रेसियो हेर्दाखेरि हिमाली क्षेत्रमा केस एकदमै कम छ, अनि त्यसपछि पहाडमा अलिक बढी छ र तराईमा म्याक्सिमम छ।
त्यति नै हो। हजुर,
तपाईँहरू दुवैजना नायक बोर्डर साइडमा भन्दा नि एकजना नवलपरासीको, एकजना चाहिँ रौतहट होइन तपाईँको?
मेरो बारा सिन्धु
ए बाह्रको त्यो एरियामा चाहिँ अलिकति बढी नै यो सेक्सुअल हरासमेन्ट भन्दा पनि रेप केस एकदमै धेरै बढी छ। तपाईँहरू त त्यो एरियामा जन्मेको, त्यहाँको भोगाइहरू के जस्तो लाग्छ यो दुवैजनालाई मेरो क्वेसन छ।
अब म चाहिँ नवलपरासी सही त सही भन्नुभयो, तर त्यो गाउँ चाहिँ नवलपरासी मात्र जन्मेको हुर्केको अहिलेसम्म म कहिलेकाहीँ अब मेरो बुवा मम्मीसित उतै नै बसिन्छ, कहिलेकाहीँ छुट्टीमा दसैँ तिहारमा जाने मात्रै हो। त्यति साह्रो म हुन त म नवलपरासीकै हो, तर त्यो पनि त्यो जुन अब सुन्नेको हिसाबले त्यो त संसारभरि पनि सुनिराखेकै हुन्छ होइन, जहाँ पनि सुनिन्छ।
त्यो सुनिन्छ नि केसहरू।
अब तपाईँले भने जस्तो डेफिनेटली होला, के अरे तराईमा बेसी नै छ यो जुन खालको केसेसहरूको कुरा गर्नुपर्दा त्यो चाहिँ बेसी नै छ। तर अब यो अहिले सुनिराख्दा हामी यो लास्ट एक हप्तादेखि हामी यो तपाईँहरूसँग सबैसँग भेटघाट गरिराख्दा हुन्छ नि, यो इन्टरभ्यू गरिराख्दा कस्तो त्यो भारी हुने कि गाह्रो भएर हुन्छ नि, उकुस मुकुस टाइपको।
मनमा।
यो अरू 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 फिल्महरूको उसमा आउँदा चाहिँ अलिकति रमाइलो ख्यालटाट्टा ऊ हुन्छ नि त, मजाले बोल्न पाइन्छ हुन्छ नि, खुलेर बोल्न पाइन्छ। यहाँ चाहिँ होइन अलिकति मिलाएर अब क्यारेक्टर कस्तो गरेर त्यो हिसाबले विषय नै हामीले त्यस्तो खालको उठाएका छौँ होइन, सेन्सिटिभ विषय छ होइन। सो त्यो भएको हुनाले चाहिँ अलिकति गाह्रो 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 हुँदो रहेछ बोल्नै पनि।
नाजिर के त्यो बिहारको प्रभाव हो?
मेरो हजुर बिहारको प्रभाव भनेर चाहिँ अब अरूलाई के भन्छ दोष लाउनु भन्दा नि हाम्रो ओभरअल नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ हाम्रो समाज सामाजिक व्यवस्था अलि सबैलाई पहुँच पुग्ने खालको त पक्कै पनि छैन होइन।
त्यो बिहारको प्रभाव हो?
अनि तराईतिरको कुरा गर्दा मैले भोग्दा म हुर्किँदै जाँदाखेरि चाहिँ मैले ठ्याक्कै भोग्न चाहिँ पाइनँ, तर हामी सानो हुँदाखेरि चाहिँ सुनिन्थ्यो पञ्चायत हुने, मुखिया हुने होइन, हाम्रो गाउँमा नै हुनुहुन्थ्यो। अनि त्यो हिसाबले चाहिँ अलिकति शक्ति नभएको मान्छेहरूलाई चाहिँ उहाँहरूले जे मन लागे नै गर्नुहुन्थ्यो होइन। जस्तो उहाँहरूको खेतकै कुरामा होइन, मन लागे दिने, मन नलागे हड्पे दिने होइन। कसैको नम्बरी भए पनि ऐलानी नै भए पनि त्यो एकदमै पावरको खेल चाहिँ एकदमै हुन्थ्यो। उहाँहरूको छोराहरूले जे नै गरेर आए पनि सही, गरिबको छोराहरूले चाहिँ के गर्यो भने गलत होइन। त्यो त्यति धेरै चाहिँ भोगिनँ मैले, तर सुन्नमा आएँ। अनि त्यो अब त्यही गाउँतिर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मेरो घरमा दिदी हुनुहुन्थ्यो, म त्यही 7-8 वर्षको थियो होला त्यो बेलामा। अनि अब त्यही गाउँमा अलिकति झैझगडा हुँदा घरतिर चाहिँ गाउँतिर तराईको गाउँमा त्यही हो, दौरो डन्डा कट्टा बोकेर आउनुहुन्छ होइन। अनि अलिकति चाहिँ मुखिया अर्को गाउँबाट चाहिँ हाम्रो गाउँमा, मलाई अहिलेसम्म पनि आँट पनि आएको छैन घरमा बुवालाई, आमाजी त हुनुहुन्न, अब दिदीहरूलाई नै सोध्न पनि के भएको थियो त्यो बेलामा, किन त्यसरी आएको थियो भनेर। मलाई यहाँसम्म थाहा थियो कि त्यो पावरफुल मान्छेको टिम आएर चाहिँ यसको घरमा छोरी छ बाहिर निकाल, त्यसलाई बलात्कार गर्नुपर्छ नि, बल्ल यसको बाउआमाले चाल पाउँछ भन्दाखेरि चाहिँ यो फिल्म गरिरहँदा यस्तै घटनाहरू आइरहँदाखेरि चाहिँ मलाई जहिले पनि गाह्रो बनाउँछ त्यो चिजले। अनि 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 अर्को चिज चाहिँ त्यही गाह्रो कसरी नै हुन्थ्यो भन्दाखेरि चाहिँ म पक्कै पनि एकदमै प्योर कट्टर मुस्लिम फ्यामिलीबाट बिलोङ्स गर्दिनँ। मेरो आमा चाहिँ हिन्दू संस्कारबाट आउनुभएको, मेरो बुवा चाहिँ मुस्लिम। अनि त्यो चिजले पनि कहिलेकाहीँ चाहिँ एकदमै होइन अब जातिगत हिसाबमा पनि तराई भएको भएर चाहिँ अब त्यहीलाई ए यसको आमा त पिपल बोटमा बिहान नुहाएर पानी हाल्छ पनि उनीहरूलाई प्रब्लम होइन। अब तर त्यही मेरो दिदीले मेरो दाईहरूले एकदम गाह्रो समय भोग्नुभयो। म भाग्यमानी भएर चाहिँ मैले त्यो दुइटै संस्कारलाई चाहिँ अलि परिष्कृत रूपमा भोग्न पाएँ होइन। तर सानो हुँदाखेरि त्यो सुन्ने आवाज होइन, ए घर जलाइदिए यिनीहरूको भन्ने चिजहरूले चाहिँ त्यति कुरा हेर्दाखेरि पनि मेरो बुवा त अलिकति राजनीति पनि गर्नुहुन्थ्यो त्यो बेलामा, अनि त्यो हिसाबले हामीसँग अलिकति तैबिस चाहिँ थोरै बहुत भए पनि पहुँच थियो होइन। हामीलाई त आएर त्यसरी गाली गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो गाउँतिर हुने चमाइनी आन्टीहरू काकीहरू जो चाहिँ अर्काको बारीमा गएर काम गर्नुहुने, अनि त्यो उनीहरूलाई चाहिँ बाली काटिसकेपछि आलीको छेउछेउको बाली छोडिदिने मान्छेहरूलाई कतिसम्म चाहिँ गर्दो हो त होइन। कति कुरा त सुन्यो कि त, अब यहाँ म यहाँ भन्न पनि नसकौँला, कति त बिहे गरेर बच्चा भएर कहिलेकाहीँ गाउँ जाँदा देख्छु, तर उहाँहरूलाई नै के भएको थियो पनि थाहा छ कि होइन।
तपाईँ फ्यामिलीमा त त्यस्तो घटना भएन नि कोही बेला
त्यस्तो घटना त भएन होइन, टचवुड होइन, अब भगवान् अल्लाह चल्लाह जे नै गरे पनि मैले त्यो घटना चाहिँ घटेन। तर नामै नलिकन भन्दा चाहिँ अब हुनुहुन्थ्यो घरको नजिकै छिमेकमा एकजना मुस्लिम समुदायकै बहिनी, अनि अर्को एकजनाले चाहिँ उहाँलाई चिठी दिएको। हाम्रो अब अलिकति त्यो बेलाको विचार अहिले बल्ल अलिकति परिष्कृत भइरहेको हामी होइन, त्यो सङ्कुचित नै थियो त्यो बेलामा होइन, अलिक ठेट नेपालीबाट भन्दा कट्टर मुस्लिम। अनि उहाँलाई चाहिँ एकजना लुगा सिलाउने मान्छे हुनुहुन्थ्यो मुस्लिम नै समुदायको, उहाँले चाहिँ त्यो केटीलाई चाहिँ चिठी दिनुभयो, म तिमीलाई मन पराउँछु भनेर। त्यति चिठी दिएको न्युमा केटा कहाँ जानुभयो थाहा छैन होइन, उहाँ भनौँ न नातेदारको घरमा आएर बस्नु भएको, उहाँलाई सकुशल कता पठाइयो थाहा छैन। सिउँडीको काँडाले त्यो बहिनीलाई उसको आफन्तहरूले कुट्नु भएको थियो क्या, छोरीलाई के।
छोरीलाई?
दोष कसको त दाइ?
होइन, मैले भनेको मुस्लिम समुदायमा पनि यो विभेद हुँदो रहेछ र लुगा सिउनेहरू नसिउनेहरू बिचमा।
होइन, लुगा सिउने र नसिउने बिच भन्दा पनि धनी र गरिब होइन, अब हाम्रोमा पनि अलिकति अब त्यस्तरी त्यो छुवाछुतै त हुँदैन, तर फेरि सिया सुन्नीको, फेरि शेखको, धोबीको के भनेर त्यसमा पनि छ होइन।
ए
होइन, अनि त्यो कुराहरू पनि अब अहिले केही पनि नभने पनि धन हाम्रोमा चाहिँ एकदमै चाहिँ अब पैसा धनीवाला कुरा होइन। अनि त्यो चिजहरू त्यही भोगिएन, देखियो, सुनियो, अनि त्यही हो त। अब यो किन हुन्छ बोर्डर छेउमै या तराईमै किन हुन्छ भन्ने कुरा चाहिँ अझै पनि एक हिसाबले हेर्दाखेरि चाहिँ शिक्षा पनि अझै पनि पहुँच त्यस्तो छैन होइन। अनि के सिकाइएको हुन्छ भन्दाखेरि चाहिँ मैले मेरै घरकै वुमनहरूलाई, मेरै घरको महिलाहरूलाई मात्रै पनि निहाल्ने हो भने मेरो दादीजी घर आउनु हुँदाखेरि चाहिँ म खाना खान बसेँ, म त घरको कान्छो छोरो, म खाना खान पलेटी कसरी बसेपछि म भान्सामा छिर्न पाउँदिनँ। त्यो हात धुनको लागि चाहिँ त्यो तासाला भन्छ हामीतिर गाउँमा, त्यहाँ ल्याएर भाउजू या मेरो दिदी या मेरो काकी को हुनुहुन्छ घरमा, उहाँले आएर मेरो हात धोइदिएर म खाना नखान्जेलसम्म त्यो बेनाले हावा हम्केर बसिदिनुपर्छ एकजना छोरा मान्छे, त्यो पनि कान्छो नाति होइन, त्यो अलिकति के भन्छ नवाब जस्तो बिहेभ गर्नुपर्ने। अनि उहाँहरू बिहान बिहान 6 बजे
बस्नुपर्ने लेडिज हो कि जेन्ट्स? बस्नुपर्ने लेडिज हो कि जेन्ट्स हो हम्किनु पर्ने?
लेडिज, अफकोर्स लेडिज दाइ, केटाहरूले बेना छुन पाउनुहुन्न होइन।
ए
त्यसरी मैले मेरै घरमा पनि वुमनहरूलाई, म त पछि आमाजीसँग छुट्टै बसेँ होइन, तर मेरो दादीको घरतिर जाँदाखेरि मेरो फुपूहरू, मेरो काकीहरू, उहाँलाई जे सिकाइएको छ, जे समाजले आफ्नै घरले खुवाएको छ बच्चादेखि नै, त वमन कसैले आएर तँलाई केही गरे पनि नबोल होइन, तेरो बुढाले आएर पिटे पनि केही नभन्, फलानु चाहिँ तेरो कान्छो देवर हो होइन, उसको अगाडि टाउको झुकाएर बोल, मभन्दा त सिनियरहरू हो नि त होइन। अह मलाई अहिले नै गाह्रो हुन्छ, मेरो भाउजू बिहान म घर गएँ भने बिहान 6-7 बजीदेखि उठेर खाना पकाउनु थाल्नुहुन्छ क्या होइन। दाल के अरे त्यो के भन्छ मसालावाला तारेको दाल चाहियो, धानेको दाल तड्का लागेको दाल चाहियो, पकौडा बनाउनै पर्यो होइन,
तड्का झार्नेको
तरुवा बनाउनु
तरुवा बनाउनै पर्यो, दाल भात मासु त्यो भेराइटिज पकाउनै पर्यो, किनभने उहाँलाई त्यही सिकायो यसरी बस भनेर। त्यो सामाजिक संस्था, त्यो व्यवस्था जुन हिसाबले बनेको छ त्यही नै हो दाइ रिजन। म त हामी सबैजना दोषी हो जस्तो लाग्छ होइन। अनि म चाहिँ घरमा अहिले चाहिँ म त फेरि त्यही मैले भनेँ नि होइन, अब अहिले भाउजू आउनुभएको छ घरमा, अनि अलिकति फेरि अलि मुस्लिम फ्यामिलीबाटै बिलङ गर्नुहुन्छ मेरो भाउजू, अनि त्यो हिसाबले फेरि बिस्तारै उहाँसँग नि त्यही चिज छ अनि त्यही नै आइरहेको छ होइन। तर मेरो आमाजीसँग, म आमासँग मात्रै हुर्किँदाखेरि स्वास्थ्य स्वयंसेविका हुनुहुन्थ्यो उहाँ, गाउँमा अब अफिस जाँदाखेरि त्यो अपरेसन गर्ने भर्खर भर्खर लहर लागेको थियो है, भ्यासेक्टोमी र के भन्ने लिएर जानुहुन्थ्यो होइन। त्यो बेलामा मैले मेरो आमाजी पिरियड भएको के अरे त्यो पेटीकोटधरि धोएको छु, गाउँलेहरूलाई मलाई के के भनेको छन् मलाई थाहा छ दाइ होइन। होइन मेरो आमाजी अब गाउँभरिको त्यो 3-4 वडाको सबैजना मान्छेहरू जो जो अपरेसन गर्न चाहन्छन् उहाँलाई लगेर वीरगन्ज लगेर अब त्यो बिहोस भएको हालतमा आउँछ, सबैको घर घरमा छोडेर घर फर्किनु पर्ने। उहाँ कहिले 12 बज्थ्यो होइन, म घर खाना बनाएर कुरिरहन्थेँ, म 12-13 वर्षको थियो होला होइन त। पानी लिन हाम्रो घरमा धारा थिएन, पानी लिन माइजूको धारासम्म जाँदाखेरि रक्सी खाने मामाहरू काकाहरू, हामी त सानले छिमेकमा त्यसरी नाता लगाउँछ नि त, उहाँहरूले त मिना दिदीको त बुढा पनि छैन, राति राति आउँछ, कस्तो गाह्रो हुने कि। जुन दिन मैले त्यो कुरा सुनेँ नेक्स्ट डे मेरो आमाजी त्यो गाडीमा अलि फतेपुर कि कता लाँदै थियो होइन, त्यो घरमा रोकिएन कि गाडी, 9-10 बजेको थियो होला, म गाडीको पछि पछि कुदेको छु कि कहाँ जान्छ होला भनेर हेर्नलाई, मैले भेटाउन त सकिनँ। तर त्यो अलि बलियो जमातले कुरा गर्दाखेरि त्यो 12-13 वर्षको उमेरमा त्यो दिमागमा पनि त्यसरी चल्दो रहेछ कि के चाहिँ हो भनेर होइन। त्यही हो दाइ।